व्यवस्थाको पुस्तक अध्याय 17। अरू देवताहरूको पूजा नगर्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै खोट अथवा दाग लागेको गोरु अथवा भेडा बलि नगर्नु, किनभने उहाँको निम्ति त्यो घृणित हो। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने कुनै सहरमा तिमीहरूका बीचमा बस्ने कोही स्त्री वा पुरुषले अरू देवताहरू वा घाम, जुन वा आकाशका ताराहरूको सेवा पूजाद्वारा परमप्रभु तिमीहरूका परमेश्वरको करार भङ्ग गरी उहाँको नजरमा दुष्ट काम गरेको तिमीहरूले चाल पायौ भने तिमीहरूले त्यसको राम्ररी सोधखोज गर्नुपर्छ। यदि यो सत्य रहेछ र यस्तो घृणित काम इस्राएलमा भएकै रहेछ भने यस्तो दुष्ट काम गर्ने पुरुष वा स्त्रीलाई सहरको मूल ढोकामा ल्याई ढुङ्गाले हानेर मार्नु। मारिने व्यक्तिलाई 2 वा 3 साक्षीको गवाहीमा मात्रै मार्नु। एउटै साक्षीको गवाहीमा कसैलाई नमार्नु। त्यसलाई मार्न साक्षीहरूले नै सबैभन्दा पहिले हात उठाउन्, त्यसपछि अरू मानिसहरूले हात उठाउन्। तिमीहरूले आफ्ना बीचबाट दुष्टतालाई खत्तम गर्नुपर्छ। मुद्दा मामिलाहरू। कुनै हत्याकाण्ड, कानुनी विवाद वा कुटपिटका मामिला छिनाफाना गर्नु तिमीहरूलाई गाह्रो पर्यो भने परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा जानु, पुजारीहरू कहाँ जानु जो लेबी हुन् र तिनीहरूलाई सोध्नु अनि तत्कालीन न्यायकर्ता कहाँ गएर परामर्श लिनु। परमप्रभुले छान्नुहुने ठाउँमा तिनीहरूले तिमीहरूलाई दिएका निर्देशन अनुसार सबै कुरा गर्नलाई ध्यान दिनु। तिनीहरूले सिकाएको व्यवस्था र दिएका निर्णय अनुसार तिमीहरूले गर्नु। तिनीहरूले तिमीहरूलाई भनेका कुराहरूबाट दायाँ बायाँ नलाग्नु। सेखी गरेर त्यहाँ परमप्रभु तिमीहरूका परमेश्वरको सेवामा उपस्थित रहने पुजारी वा न्यायकर्ताको अपमान गर्ने मानिसलाई तिमीहरूले मार्नु। तिमीहरूले यसरी इस्राएलबाट खराबीलाई खत्तम गर्नुपर्छ। सबै मानिसहरूले यो सुन्नेछन् र डराउनेछन् अनि फेरि अपमान गर्ने छैनन्। राजाको चुनाव र कर्तव्य। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा पुगेर त्यो अधिकार गरी त्यहाँ बसोबास गर्न लागेपछि हाम्रा वरिपरिका सबै जातिहरूले गरे झैँ हामी पनि हामीमाथि एउटा राजा नियुक्त गरौँ भनी भन्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुभएको व्यक्तिलाई नै तिमीहरूले निश्चय गरेर आफ्ना राजा मान्नु। तिनी तिमीहरूका दाजुभाइ मध्येबाट एकजना हुनुपर्छ। एउटा विदेशीलाई तिमीहरूमाथि नखटाउनु जो चाहिँ एउटा इस्राएली भाइ होइन। ती राजाले असंख्य घोडाहरू नबटोलुन् वा अझ धेरै घोडाहरू ल्याउनलाई मानिसहरूलाई मिश्रमा फर्कन नलाउन्, किनभने त्यो बाटो फेरि फर्केर नजानु भनी परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ। तिनले आफ्नो लागि धेरै पत्नीहरू जम्मा नगरून्, नत्र त तिनको मन बरालिनेछ। तिनले आफ्ना निम्ति सुन चाँदीको थुप्रो पनि नलगाउन्। जब तिनी आफ्नो राज सिंहासनमा बस्छन् तब पुजारीहरू जो लेबी हुन् तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नक्कल एउटा पुस्तकमा तिनले उतारुन्। त्यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। तिनले आफैलाई आफ्ना दाजुभाइहरूभन्दा श्रेष्ठ नठानुन् र व्यवस्थाबाट तर्केर दाहिने वा देब्रे नलागुन्। यसरी तिनी र तिनका सन्तानले लामो समयसम्म इस्राएलमा तिनको राज्यमाथि शासन गर्नेछन्।